जय श्री राम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम।
जय सियाराम। जय सियाराम।
जय सियाराम।
साथीहरू, आज हामीले के हेऱ्यौँ भने एउटा राम्रो मार्केट एकातिर तल वातवातै झरिरहेको थियो, अर्कातिर तपाईँको फाइनेन्स इन्डेक्स एकचोटि पनि रातोमा आएन, होइन? सो यो भनेको हामीले के बुझ्न सक्छौँ भने होइन, फाइनेन्स इन्डेक्सले आगामी दिनमा कुन हिसाबले मार्केटलाई डोमिनेट गर्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। अब कतिका मान्छेहरू जसले यो सत्य स्वीकार्न सकेका थिएनन्, हिजो र आज स्वीकार्न थालेका छन्। यो हेरेर खुसी पनि लाग्छ, राम्रो पनि लाग्छ। हो, हामीहरूले जुन कामहरू गरिरहेको छौँ साँच्चीकै राम्रो हो भनेर। फेरि मैले एउटा कुरा थप्ने, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। तर एउटा कुरा के भन्न चाहेँ भने साथीहरूलाई, विदाउट लो क्याप, विदाउट तपाईँको कुशल खेलाडी, राम्रो प्लेयर नभइकन तपाईँहरूले धेरै पैसा चाहिँ कमाउन सक्नुहुन्न कुनै पनि स्क्रिप्टमा। त्यसैले त्यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ है साथीहरू। यो कुराहरू ध्यान दिनुभयो भने मात्र पैसा बन्छ, नत्र के छ भने त्यही बुल आउँछ जान्छ, तपाईँको जीवनमा केही फरक पर्दैन। धन्यवाद।
सरहरू आफ्नो कुराहरू राख्दै गर्नुहोला पाले पालो।
मा बजारतिर जाउँ, दाइ आएर बस्नु भएको छ, दाइले धेरै कुरो सुन्नुभएको छ, दाइलाई हामी धेरै समय पर्खेका छौँ। अब हिजो त्यत्रो फाइनेन्सले सर्किट हानेको छ, आज नेप्से समग्र नेप्से नै तपाईँको डाउनफलमा रहँदा पनि एक्लै फाइनेन्सले थेगिया छ र यो इतिहास पनि साक्षी छ।
हजुर।
इतिहास साक्षी राखेर नै आज बोल्नु पर्दाखेरि पनि छातीमा हात राखेर बोल्दा पनि फाइनेन्सले नै अस्तिसम्म पनि 3000 क्रस गराएको थियो र आज पनि त्यही हिसाबले फाइनेन्स साथीहरूले राम्रोसँगले होल्ड गरिदिनु भएको कारणले गर्दा र आज पनि फाइनेन्स हरियो नै हुन सफल पनि भएछ। र आगामी आइतबारको हाम्रो रणनीति कस्तो रहनेछ, आइतबार सोमबार मङ्गलबार अब हाम्रो कस्तो दिनहरू रहनेछ र फाइनेन्सले आगामी दिनहरूमा के कस्ता रणनीति लिएर चाहिँ अगाडि बढ्नेछ, अब दाइबाट के कुराहरू सुनौँ न हामीले है सबैजनाले। र दाइ जय सियाराम दाइ, हजुरको कुरा राखिदिनु।
अब यस्तो छ कि हजुर अजयजी, म एउटा कुरा स्पष्ट गर्छु। यो उक्लिन फाइनेन्स किन सफल भयो भने हामी सम्पूर्णले के बुझ्यौँ भने यो फाइनेन्स बेच्ने रेट होइन, यसरी बेचेर नोक्सान खाइन्छ, यो भनेको लोएस्ट रेट हो भन्ने कुरा जब बुझ्यौँ हामीले, त्यसपछि के भयो भने फाइनेन्स फर्किएको। तपाईँ फाइनेन्समा सेलिङ नराख्नुहोस् न केही दिन, तपाईँको एक हप्तामै अल टाइम हाई ब्रेक गरिदिन्छ फेरि। भनेपछि अब जो साथीहरूले यसरी सोध्छ मलाई के मतलब होइन, म राखिहालौँ, उसले राखोस् नराखोस् सेलिङमा, अनि अर्कोले पनि त्यही सोध्छ, तेस्रोले पनि त्यही सोध्छ। जुन दिन हामीले के सोच्न थाल्यौँ भने कि होइन हामी चाहिँ उसले राखे पनि म राख्दिनँ सेलिङमा, त्यो दिनदेखि हेर्नुहोस् त्यहाँ सेलरै हुन्। त्यहाँ हरेक 5 मिनटमा सर्किट लागेर त्यसपछि तपाईँको बायर तपाईँको सर्किट लेभलमै बस्छन्। तपाईँ हेर्नुहोस् नि, 700 रुपियाँसम्म आइसकेको थियो, 750सम्म तपाईँको जिएफसिएल, अनि अहिले कति छ तपाईँको 35% बढेर 1000 रुपियाँको वरिपरि छ नि।
999,
1130-40 रुपियाँ देखाएको थिएँ मैले, किनभने एनएफएस आज कति छ तपाईँको करिब करिब 1400 वरिपरि होइन?
1411।
भनेपछि 25-30% त्यहाँ पनि आइसक्यो नि जो साथी। अब हेर्नुहोस्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया भनिन्छ नि, त्यस्तै हो क्या यो। अब कति बुझाउनु, यो एउटा फाइनेन्स आर्मी हामीले बनाएका छौँ, तर सबै हामीले सोच्छौँ सबै राम्रो भइदिन्छ, त्यो पोसिबल छैन कि। त्यसैले जो राम्रा छन् तिनीहरूले त बुझ्नु पर्यो नि। ठिक छ, मान्नुहोस् 90% राम्रो भयो, 10% नराम्रो भयो, एकचोटि यतातिर पनि ध्यान दिउँ है। म यो कुरा सोचिरहेको छु यो कुराहरूको बारेमा, त्यसैले मैले कुरा गरिरहेको छु। मान्नुहोस् 10%ले के सोध्छ, म त बेचिहालौँ, अरूले बेच्न पाओस् नपाओस् छोडौँ। मान्नुहोस् 90ले सोच्यो होइन पहिला बेच्न दिउँ। अब मान्नुहोस् 10%ले जसले बेच्यो त्यसले त सर्किट अब बेच्न सुरुमा बेच्यो, पछि त सर्किटमै खानु पर्यो वा अर्को दिनको सर्किटमा खानु पर्यो वा तेस्रो दिनको सर्किटमा खानु पर्यो, भनेपछि उसको नोक्सान छ कि फाइदा छ? नोक्सान भयो नि उसलाई त। भनेपछि त्यो 10% पनि सुध्रेर आउँछन् जब तपाईँको हामीहरू सम्पूर्ण व्यक्तिहरू एउटै भएर अगाडि बढ्छौँ। यो कुरा बुझ्न एकदमै जरुरी छ र अहिलेको अवस्था त्यही छ, साथीहरूले बेच्न चाहँदैन र बेच्दैनन् पनि होइन तपाईँको। त्यसैले अब यति कुरा यति वर्षदेखि हामीले बुझिरहेछौँ, अब हामीले अहिले पनि आफ्नो किस्मत आफ्नो हातले लेख्न सकेनौँ भने कहिले पनि सक्दैनौँ। बुलमा पनि हामीले पैसा बनाउन सक्दैनौँ भने कहिले पनि सक्दैनौँ र एकअर्काको मद्दत नभइकन कसैले पैसा बनाउन सक्दैन, त्यति चाहिँ पक्कै हो होइन। र त्यसको लागि हामी सम्पूर्ण साथीहरू एउटै हुनुपर्छ। यो जबसम्म यो अथोट हामीहरूले गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले सन्डे मन्डे ट्युसडे म भन्छु ए बाबा नराख्नुहोस् नि 10-15 दिन, हेर्नुहोस् नि सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ पार भइहाल्छ, केही फाइनेन्स 3000 पार गरिदिन्छ। विश्वास त राख्नुहोस् यार, विश्वास नभइकन त्यही भगवान देख्छ एउटा पत्थरमा, त्यही भगवान चाहिँ पत्थर देख्न थाल्छ जब त्यसलाई हामीले भगवानको रूपमा हेर्दैनौँ। भनेपछि हेर्ने नजरिया हो हाम्रो, होइन? मान्नुहुन्छ भने भगवान, नमाने पत्थर, होइन? त्यस्तै एकअर्कालाई मद्दतको यदि स्वरूपमा हामी एकअर्कालाई हेर्छौँ भने होइन, हामीलाई कसैले पनि अगाडि बढ्नबाट मलाई यस्तो लाग्दैन रोक्न सक्छ। धन्यवाद।
दाइको कुरो साथीहरूले सुनिहाल्नु भयो होइन। अब कस्तो हुन्छ भने आफ्नो लिडरसिप र लिडर र लिडरसिपमा एउटा सबैभन्दा ठुलो कुरो हामीलाई भरोसा हुनु पऱ्यो। पहिलो कुरो आफ्नो लिडर के हो र उहाँले के बोलिरहनु भएको छ र उहाँले कसरी चाहिँ लिडरसिप गरिरहनु भएको छ भन्ने कुरोमा हामीले एउटा उहाँको लिडरसिपमा चाहिँ हामीले विश्वास राख्न सक्नु पऱ्यो। र दाइले भन्नुभएको छ बारम्बार होल्ड, स्ट्रङ होल्ड, होल्ड गर्नुहोस् र तपाईँले राम्रो एउटा आर्जन गर्नुहोस्। आज किन्नु भोलि बेच्नुहुन्छ, भोलि त्यसले गर्दा मार्केटमा एउटा नकारात्मक प्रभाव गर्छ, त्यसले हाम्रो स्ट्राटेजीमा पनि एकदम अवरोध पुऱ्याउँछ। त्यस कारणले गर्दा स्ट्रङली होल्ड गर्नुहोस् फाइनेन्सलाई र अगाडि बढ्नुहोस्। दाइले भन्नुपर्छ बारम्बार लिडरले एकपल्ट बोल्ने हो, बोलेको कुरालाई एउटा सानो कुरो दाइले बोलेको कुरालाई हामीले पछ्याएर चाहिँ त्यसलाई समातेर चाहिँ हामीले चाहिँ एउटा बाटो बनाउने हो कि। लिडरले चाहिँ स्पष्ट रूपमा चाहिँ यसै गर्नुपर्छ, उसै गर्नुपर्छ, यो रातो हो, यो कालो हो भनेर चाहिँ भन्नुहुन्न क्या। उहाँले र भन्दा रातो बुझ्नु पर्यो, क भन्दा कालो बुझ्नु पर्यो। तपाईँ हामी सबैजना साथीभाइहरू हामी लागेका छौँ। आज अस्तिको दिन हाम्रो कुरो भएको थियो, किरण सर, सुजित सर, हामी कल्पन सर, हामी सबैजना भएर स्ट्रङ होल्ड भनेको थियौँ। एकदम राम्रो तरिकाले चारपल्ट मैले यो कुरो बोलेको थिएँ, आज भएको छ र दाइ पनि खुसी हुनुहुन्छ। हेर्नुहोस्, अब दाइले केही कुरो दिनुभयो नि त, तपाईँले होल्ड गर्नुहोस्, अझै पनि तपाईँले भनेको कुरो 3000 र तपाईँले भनेको कुरो माथि म पुऱ्याउन सक्ने मसँग एउटा क्षमता छ, म गर्छु भन्नुभएको छ। त्यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ क्या साथीहरू। पहिला सुरु त्यो कुरो बुझ्नुहोस् र थोरै कुरो बुझेर नै अगाडि बढ्नु। सबैजना यहाँनिर कमाउने आएको हो, कोही गुमाउन आएको छैन। 2 रुपियाँ कमाउनुहोस्, बढी कमाउनुहोस्। पशुपतिमा जोगीले भिख मागेको छ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँमा आफ्नो स्क्रिप्टलाई नफेल्नुहोस्। यति नै मेरो अनुरोध है साथीहरूलाई। ल साथी, दाइको कुरो सुन्नुभएको छ, कसैको कुरो छ भने कुरा राख्नु।
अजय सर, अजय सर, म बोलौँ र?
बोलौँ न सर, बोलौँ।
ल, thank you है। म पछिल्लो टाइम चाहिँ लङ टाइमदेखि यो पहिला चाहिँ यो ग्रुपमा थिएँ, पछिल्लो टाइम चाहिँ अलिकति यसमा जोइन हुन सकिनँ। अहिले रिसेन्टली चाहिँ मलाई हाम्रो नवराज सर को सहयोगले पनि यो ग्रुपमा जोइन हुन सकेँ। मैले एउटा यो स्ट्रेटेजी एउटा, म पनि फाइनेन्समा एकदमै इङ्गेज छु है, अनि एउटा मेरो सेल्फ एकदमै मेरो आफ्नै आइडियाले गरेको स्ट्रेटेजी, त्यसमा हजुरहरूको सपोर्ट, अब नवराज सरको सपोर्ट, त्यसपछि दिपेन्द्र दाईको सपोर्ट त छुट्टै छ। अजय सरलाई नि फलो गर्छु म होइन, किरण सरलाई नि फलो गर्छु। अनि अहिले फेरि यो नेपालको नम्बरले चाहिँ यसमा जोइन हुन नमिलेर मलाई यति ह्यासल भएको थियो, पर्सनल म्यासेज यति गरेँ, फाइनली म जोइन हुन पाएँ। Recently a few days back चाहिँ म पनि यहाँ हेर्ने गर्थेँ, बोल्थिनँ। मैले एउटा यो स्ट्रेटेजी गर्छु, प्लिज मलाई सजेस्ट गर्नु है, आइदर यो ठिक छ छैन। मैले के गरेछु भन्दा मेरो फाइनेन्समा जति मैले सेयर होल्ड गरेछु त्यसको लेस देन 0.1% भन्दा नि कम सेयर चाहिँ लास्टमा मैले मिल्ने जति हाईमा 10-20 किता भए पनि हाईमा हालेछु कि है। मलाई के छ भन्दा मलाई मेरो पर्सनल एकदमै पर्सनल भ्यू चाहिँ मलाई डेस्टिनेसन थाहा छ कि म त्यो फाइनेन्सको चाहिँ पुग्ने ठाउँ भन्ने त्यो 10,000 15,000 5,000 धेरै नजिकको हो होइन। त्यसले गर्दाखेरि मैले हरेक दिन जतिसुकै माथि गए पनि तल गए पनि त्यसको हाईमा एटलिस्ट 10 किता भए पनि त्यो मैले चाहिँ लास्टमा भए पनि हाईमै उठाएको छु कि। यो गर्दा गर्दै यो पछिल्लो टाइमको मेरो डब्लुएसिसी त धेरै कम छ है, यो एक दुईवटा सेयरमा टप सेयर राम्रो सेयरमा है, यो हाम्रो क्यापको हिसाबले राम्रो सेयरमा तिनवटा सेयरमा चाहिँ मेरो राम्रो छ मसँग सेयर होल्डिङ चाहिँ मैले डेली नै गरेछु। अ फ्यु डेज चाहिँ छुट छ कहिलेकाहीँ, अब म पनि सर्टेन अब यो फिनान्सियल इन्स्टिट्युटमै छु, छुट छ, तर मैले एटलिस्ट 10 किता भए पनि हाई एकदम हाईमा राख्छु। कति दिन चाहिँ त्यो बिक्री नभएको पनि छ, तर कति दिन चाहिँ मलाई आफैलाई फिल हुन्छ कि मैले राम्रो रोल प्ले गरेँ जस्तो। तर यो स्ट्रेटेजी अब ठिक होला नहोला, इफ ठिक छ भने सबैले पनि अलिअलि कन्ट्रिब्युट गर्न मिल्ला यो केसमा। तर यो अब सर्टेन केस चाहिँ कस्तो देखिन्छ भन्दा ठुलो क्वान्टिटी पनि आत्तिएर फाल्या हो कि है, डराएको हो कि, अब यो अरू मतलब कि त्यो पुरै प्यानिक भएको हो कि जस्तो केस पनि देखेँ क्या सर। त्यसलाई कसरी जाउँ सर है, एकचोटि सर र भनिदिनुहुन्छ कि सर? अब यसलाई सबैलाई मिल्ने गरी है, सायद मेरो जस्तो धेरै यस लगानीकर्ताहरू हुनुहुन्छ है। म त बेच्नेवाला छैन, म त किन्ने नै हो। म पछिल्लो टाइम धेरै किनेँ है, 10-10 किता 20-20 किता 50-50 किता गरेर पनि मेरो क्वान्टिटी चाहिँ एकदम धेरै भएको छ। मैले अहिले किन्ने भनेको एकदमै थोरै किता किन्दाखेरि नि हाईमै उठाउँछु, किन मलाई बढाउनु छ, मेरो सम्पत्ति बढाउनु छ है, फेरि त्यो खरानीमा बेच्न छैन घटाएर त्यो छ। मलाई अब यो सबैलाई मिल्ने गरी खालको कुरा के छ प्लिज है।
होइन सर, हामीले देखेको चाहिँ फाइनेन्स चाहिँ बढ्छ, तपाईँ ढुक्क भएर बस्नुहोस् है। यो बुलमा बनिएको फाइनेन्स हो, पहिले पनि दिपेन्द्र सरजीले भनिसक्नु भएको छ। प्रत्येक फाइनेन्सको लगभग चाहिँ अब त्यो 5000 इन्डेक्स पुग्छ हेर्नु, 5000देखि 5500 चाहिँ अब बिग बबल आउने बाँकी छ। अहिले हामी जम्मा चाहिँ 3100को रेन्जमा छौँ होइन, हामी आत्तिनु पर्दैन। यो बुलमा लिड गर्ने भनेकै फाइनेन्स सेक्टरले हो। त्यसमा चाहिँ ढुक्क भएर उ गर्नुहोस्, केही आत्तिन पर्दैन होला। अब हल्का सानोतिनो करेक्सन आउँछन् होइन, किनकि डराउनेले आत्तिले अब प्रोफिट बुक गर्छन्, अब त्यही अब कसैले किन्छन् प्रोफिट बुक गर्छन्, त्यो भनेको चाहिँ एउटा समय चक्र हो नि त। तर आत्तिनु पर्दैन। यो ठुला खेलाडीहरूको कुनै पनि त्यो सेयर चाहिँ बेचेका छैन।
जस्तो मैले भन्न खोजेको चाहिँ सरी है सर, मैले
त्यो यति कुरा ढुक्क हुनुहोस्, बिग सेल कसैको आएकै छैन हेर्नुहोस्। अब त्यो अब हो, अब ब्रोकरको सेटलमेन्ट गर्नु पर्ला, कता के होला कता होइन, त्यो देखाउनु पर्ला, कसैलाई एभरेजिङ देखाउनु पर्ने हुन्छ के हुन्छ, त्यसको लागि चाहिँ अब बाई सेल गर्ने
यो कुरामा हाम्रो दाईको के छ?
मेरो सर
कुराहरू हुन्छ।
एकछिन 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 साथीहरू एकछिन, हामीसँग होइन सर, हामीले सुनिसकेका छौँ, हजुरको प्रश्न हामीले पाइसकेका छौँ।
प्लिज, जस्तो मैले भन्न खोजेको थिएँ मेरो सम्पत्तिको भ्यालु।
हजुरले अब यसलाई धेरै डिस्टर्ब गर्नु पर्दैन, दाईले बुझिसक्नु भएको छ कुरा।
हजुर सर।
दाईको मुखबाट यो कुरोको लागि चाहिँ एउटा के छ त एन्सर दाईले एउटा गरिदिनुहुन्छ ल सबैजना।
होइन, धन्यवाद हजुर। एकदमै म के एउटा कुरा रिक्वेस्ट गर्न चाहेँ भने अन्तिममा 10 किता एमकेटी गरेर खाने यदि बानी भयो भने त्यसले हाम्रो 10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो दिनमा भने त्यसले लङ टर्ममा ठुलो इफेक्ट चाहिँ हान्छ। त्यो चाहिँ गर्दा एकदम राम्रो हुन्छ। उहाँले जुन गर्दै हुनुहुन्छ त्यो एकदम ठिक छ होइन। तर त्यो कहिले हान्ने भन्ने कुरा, अब 50मा हानिदिनु भयो, 59 मिनट्समा हानिदिनु भयो भने भएन, 59.55मा हान्नु पर्यो वा 56मा हान्नु पर्यो, अनि मात्र त्यो काम लाग्छ है साथी। त्यो चाहिँ याद गर्नु पर्यो है।
दाइ म बोलेँ है, सरी। यो मैले चाहिँ कस्तो गर्छु भन्दा जब यो झरेको बेला हुन्छ नि, झरेको बेलामा हाईमा हालिदिन्छु, सानो कित्ता हाल्छु कि मैले है। अनि जस्तो अब यो जब सबै प्यानिक हुन्छ नि हो त्यो टाइममा चाहिँ सानो सानो किताबाट नि म मेरो सेल्फ इफोर्टबाट चाहिँ के गर्छु भन्दा हाई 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 2 3 4 5 6 10 जति सक्छु मैले सानो सानो किताबमा चाहिँ म्याक्सिमममा उठाउन खोज्छु कि। सायद यो सबैले यो खालको एक्टिभिटिज गर्न ठिक भयो भने त घट्न त पाउँथेन कि सायद है। लोमा किन्दै नकिन्ने हामीले, एटलिस्ट हामीले मसँग नि राम्रो किता छ यो फाइनेन्सको। यो गर्दाखेरि पछिल्लो टाइम चाहिँ जस मैले नि कलेक्ट गर्न पाएको छु। यसरी सबैले गर्दा नि ठिक हुन्थ्यो कि मलाई। प्लिज है दिपेन्द्र दाई।
उहाँले ठिक, तपाईँले भन्न खोज्नु भयो जब सपोज गर्नुहोस् 800 रुपियाँ चलेको छ, 810मा सेलर छ, 800मा बायर छ भने तपाईँले 810मा 10 किता खाइदिनु भयो, फेरि 800मा आयो भने फेरि 810मा 10 किता खाइदिने, त्यो स्ट्राटेजी युज गर्नुहुन्छ हजुरले?
हो एक्ज्याक्टली दाई, म फ्रिक्वेन्टली गर्छु दाई।
भनेपछि
मसँग धेरै किता छ, धेरै त होइन, लाइक मेरो हिसाबले धेरै छ। मलाई त एटलिस्ट मलाई चाहिँ के सोच्छ भन्दा यो फाइनेन्समा यति कुरामा चाहिँ म कन्फर्म छु कि मैले मेरो सम्पत्ति, मैले अरूको होइन कि मेरो सम्पत्तिलाई मात्र, मेरो यो जति फाइनेन्स छ त्यसलाई आफ्नो तरिकाले मात्र इफोर्ट लगाएर अरूले पनि, अरू त सबै आफ्नो ठाउँमा गर्नुभयो भने चाहिँ बढ्छ, मजाले बढ्छ, घट्न दिएन भने त्यो बढ्नेको त लिमिटै छैन भन्ने चाहिँ मेरो सोच छ कि दाइ।
पक्कै पनि हजुरले ठिक भन्दै हुनुहुन्छ।
साथीहरू अरू कसैको केही प्रश्न छ भने र गरौँ है, मनमा जाउँ, कुरा राखौँ, धेरै पेनिक नबनाउँ साथीहरू। अब धेरै लामो यात्रा गर्नु छ हामीले फाइनेन्सलाई अगाडि बढाउनु पर्छ। दाइसँग केही कुरा राख्नुपर्ने छ भने ल फटाफट तरिकाले राखौँ है। सबैजनाले एकपल्टमा आफ्नो एउटा प्रश्न राखौँ, सबैको पालैपिलो प्रश्न राखौँ है साथी।
नमस्ते हजुर।
अरू समग्र मार्केट दसैँ अगाडि के होला सर? आज मार्केट अलिकति प्यानिक सेलर आयो, समग्रमा के होला जस्तो लाग्छ हजुरको भ्यूमा?
मैले भनिसकेँ त हजुर, यो मार्केट भनेको तपाईँको 26, 27, 28 को वरिपरि हुनुपर्ने होइन, र त्यो हुन्छ नै। अब तपाईँले सोच्नुहुन्छ दसैँभन्दा अगाडि नै धेरै कुरा भइदियोस् भने त्यो पोसिबल छैन कि होइन। अब दसैँपछि त तर
प्यानिक नै होला
27देखि 28 हो,
किन्ने समय त यही हो त होइन, किन्ने समय त यही हो फेरि होइन।
हजुर हजुर।
फेरि यो कुरा अलिकति बुझ्नु पर्यो हामी सबैले, र आउने दिनहरू एकदम स्ट्रङ हुनेवाला छ, त्यसमा चिन्ताको कुरै छैन। र फेरि मैले भने
त्यसपछि यात्रा 3500को ढुक्क भएर।
तपाईँको मार्केट बढे पनि नबढे पनि फाइनेन्स सेक्टर चाहिँ बढ्न सक्छ मजाले, यदि हामीले ध्यान दियौँ भने है। त्यो चाहिँ ध्यान दिनुपर्छ।
सबैतिर पोजिटिभ भाइब नै फाइनेन्सको छ। फाइनेन्स चाहिँ बबल आउँछ, त्यसमा चाहिँ हामीले चाहिँ राम्रो चाहिँ अहिले एकुमुलेसन गरेर पछि चाहिँ अब हाईमा बबलमा चाहिँ आफ्नो प्रोफिट बुक गर्ने हो, त्यो गर्न सिक्नुपर्छ है। त्यसमा चाहिँ आत्तिन उ गर्नु हुँदैन। अहिले डरायो भनेदेखि अब कहिले किन्ने कहिले के गर्नु है। करेक्सन आएको छ, 3000 पुगेको सेयर चाहिँ के 3000 पुगेको इन्डेक्स अहिले 2500-2600मा झरिसकेको छ। यो बेला लिने हो, अझै बढ्छ यो। हाम्रो दिपेन सरले भने जस्तो।
मेरो एकजना साथी थियो कि ऊ चाहिँ खासै फाइनेन्स चाहिँ किन्दिनँ भन्ने मान्छे थियो होइन। हिजो अस्तिबाट चाहिँ सुजितजी अब चाहिँ फाइनेन्स यो बुलभरि छोडिएन है भन्दै थियो कि हिजो अझ आज अहिले पनि मेसेज गर्दै थियो, फाइनेन्स चाहिँ यो बुलभरि छोडिएन अब भन्दै थियो कि।
म अरू ग्रुपमा पनि पुगेर आएको हो सर।
दिपेन्द्र सर।
नाइ मेरो
अरू ग्रुप जे पनि थियो,
दिपेन्द्र सर।
एकजना।
अब फाइनेन्स जतिको तपाईँको छिट्टो कमाउन सक्ने स्क्रिप्ट केही रहेछ। अब सबै बेचेर अब यतैतिर आउनुपर्ने अवस्था पनि भएको छ अजयजी। अब ठिकै छ, तपाईँ त मोडिरेटरमा पनि बस्नु हुँदो रहेछ, अब हामी त तल तलै बस्छौँ। अब तर फाइनेन्समा जे होस् राम्रो देखिएको छ। अब यत्रो स्क्रिप्ट सर्किट हानेको छ, नेप्सेलाई बोकेको छ भन्ने कुरो साथीहरूले मनन गर्नुभएको छ। अब यो कुराहरू सबै साथीहरूले पनि बुझ्नु भएको छ यो कुराहरूलाई। अब जहाँसम्म लाग्छ जे होस् फाइनेन्सले जे जस्तो अवस्थामा भए पनि अहिलेसम्म बोकेरै हिँडेको छ नेप्सेलाई र अस्ति 3000 पनि कटाएकै हो र अब फेरि पनि बुललाई चाहिँ बुलको साँडेको चाहिँ डोरी चाहिँ फाइनेन्सले नै अगाडि बोकेर हिँड्नेछ भन्ने एउटा आशा र विश्वास राखेको छु।
दिपेन्द्र सर, मेरो एउटा क्वेसन थियो।
भन्नुहोस् त।
यो एनएफएस तपाईँको 24, 25, 2600बाट हामीले 1200 पनि देख्यौँ। Still Dipendra sir hold गर्नुहोस्, यसलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु पर्यो त्यसलाई मैले बुझिनँ हजुर।
होइन, we should still hold, किनभने तपाईँले भनेको स्क्रिप्ट चाहिँ कतिजनाले चाहिँ 2500 2600 पनि किन्नु भएको छ, जसको चाहिँ तपाईँको चाहिँ 1200-1300 चाहिँ रेट छ, त्यसलाई चाहिँ स्टिल होल्ड गर्नुपर्छ।
होइन, मायाजीले एउटा कुरो दिपेन्द्र सर मै भनिदिन्छु सर, हजुर बोल्नै पर्दैन यो विषयमा, म भनिदिन्छु राम्रो तरिकाले।
25-26 सयमा
मायाजी, हामी 3200लाई क्रस गर्ने हिसाबले हामी यहाँ छौँ नि है, सबैलाई थाहा छ।
तर तपाईँको 2600मा किनेको एनएफएस
हो, होइन, मैले भन्नु खोजेको हामी 3200लाई क्रस गरेर हिँड्छौँ भनेर हामी आशा राखेर हिँडेको छौँ नि होइन?
जति घट्यो त्यसरी बढ्छ फेरि है।
होइन सुजित सर, मसँग एनएफएस छैन, मैले चाहिँ मसँग आएको कमेन्टमा चाहिँ अलिकति क्वेसन रेज मात्र गरिदिएको हो।
होइन, ठिकै छ, हामी ल ठिकै छ, क्वेसनै हो भने पनि 3200लाई हामी क्रस गर्छौँ भनेर हिँडेको छौँ मार्केट।
हजुर।
अहिले 3200बाट फाइनेन्सले मात्रै एक्लै डोरी टाँगेर, मैले अघि भने नि, फाइनेन्सले मात्रै एक्लै डोरी बोकेर चाहिँ साँडेलाई चाहिँ डोराएर हिँडेको छ। अब अरूले पनि त डोराउनु पऱ्यो नि त।
तर तपाईँको हजार हजार नै तल झर्नु भनेको त ठिक पनि होइन नि त।
हजार त कहिले झरेको छ त प्रभु? आज 1400मा छ, तपाईँ हेर्नुहोस् त आज कतिमा छ।
आज 1400मा थियो, तर 1200मा पनि त थियो नि।
1200मा पनि हुन्छ नि, भोलिको दिनमा त फेरि 3500 पनि होला नि त।
ए होइन, हजारमा आयो भने आओस्, अनि के भयो त? अनि किन्ने मान्छे नि हुन्छ नि, पछि 5000 पुग्छ,
अस्ति 2600मा पनि थियो नि त,
एकछिन है,
5000 पनि पुग्छ,
भोलि
एकछिन एकछिन।
त्यसमा के टेन्सन भयो र?
5000 पनि पुग्ला नि त, भोलि 5600 पुग्ला नि।
त्यही त हो, त्यस्तो कुरा बुझ्ने।
हजुर सर, हाम्रो जय सर।
मार्केट हो, मार्केटमा 1000 आउँछ कि 5000 आउँछ कि 10,000 आउँछ, त्यो मार्केटले डिसाइड गर्ने हो।
दिपेन्द्र सर, हजारको स्क्रिप्टमा त मान्छेलाई प्यानिक पनि बनाउन सकिँदैन नि, होइन र? मैले हजुरलाई भने है, होइन है, मार्केट नै यस्तै छ, त्यो हामीले बुझि नै राखेको।
मैले फेरि भने मार्केटमा त्यस्तो केही विषय नै छैन नि। मार्केट हो, मार्केटमा 100 रुपियाँ पनि आउँछ, 1000 पनि आउँछ, 10,000 पनि आउँछ।
हो, जसरी थियो त्यसरी बढेको पनि छ।
रिस्क लिन सकिन्छ, रिस्क लिन सकिन्छ किन्ने हो, रिस्क लिन सकिन्न भने बेचेर एफडी गरिदिने हो, त्यति हो सिधा।
हो, तर हजारको स्क्रिप्टमा चाहिँ कुनै चाहिँ तल झर्नु भने चाहिँ मलाई चाहिँ अलिकति सेलर्सहरूलाई चाहिँ है अलिकति प्यानिक सिचुएसन हो कि जस्तो लागेर हजुरलाई क्वेसन गरे हो।
होइन, प्यानिक भए बेचिदिने नि, किन प्यानिककोमा आउनु?
कसरी बेच्ने दिपेन्द्र सर? 2500 1600मा किनेको स्क्रिप्ट तपाईँको 1200मा बेच्नुपर्छ भने तपाईँको
2516मा कसले किनेको छ मलाई बताउनुहोस् त।
2400-2500मा किनेको छ, मैले मेसेज नै
देखाउनुहोस् न त, एकजना देखाइदिनु पर्यो नि त।
म हजुरलाई स्क्रिनसट पठाइदिउँला वाट्सएपमा।
हजुर पठाइदिनु होला पक्कै, हेरौँला यो कुरा।
ओके। होइन, मैले मेरो लागि भनेको होइन,
हामीलाई खासमा
अनि
मलाई मेसेज
2500मा
एउटा कुरो
आयो।
तपाईँको
मायाजी,
किने मौका
लागि होइन।
तपाईँले अरूको कुरो गर्ने होइन, तपाईँ आफ्नो कुरा राख्नुहोस् न, अरूको किन
दिएको छ एनएफएसले।
होइन होइन होइन, मलाई कमेन्ट आयो, त्यही भएर मैले गरेँ।
वकालत गर्नुहुन्छ तपाईँले भनेको मैले कुरो त बुझेँ होइन। त्यो तपाईँ अरूको
2250 2300।
2500मा हामीलाई किन्ने मौका नै दिएको छैन नि त एनएफएसले।
होइन यार, यो 25-2600मा किने भनेर किन कसको उसले किने त नि, किन किने त नि 25-2600मा?
1140मा कुनै पनि एउटा स्क्रिप्ट मैले पनि किनेको छु, अहिले 540मा आएर बसेको छ, यसको मलाई भरपाई कसले दिन्छ सर?
2500मा त लास्ट सेकेन्डमा पो दिएको छ नि त।
तै पनि किन किने त नि?
त्यो मूल्य पुस गराउनु किन्ने हो कि हामी 1000 1200मा किन्ने मान्छेले 1500मा।
540मा आएर बसेको छ अहिले 1100।
एकछिन एकछिन एकछिन, मैले के भने 2250 2300सम्म कसैले भन्छ भने विश्वास गर्न सकिन्छ होइन, त्योभन्दा माथि त मलाई लाग्दैन कसैले किनेको छ, त्यो सम्पूर्ण मेरै छ है।
हो दाइ, एकदम दाइले नै खानुभयो।
स्क्रिनसट नै पठाउनु, त्यही भएर मैले कुरा गरेँ हो।
होइन, स्क्रिनसट अब सुन्नु नि, यदि किनेको छैन भने, किनेको छैन, तपाईँ एउटा कुरा के बुझ्नु पर्यो मायाजी, मेरो कुरा सुन्नुहोस् है, तपाईँलाई राम्ररी एउटा कुरा बुझाउँछु।
यो कुरामा नि अस्ति दिपेन सर, के अरे अस्ति हजुर नभएको बेलामा।
तपाईँ यहाँ क्लब हाउस आउनु भएको छ, क्लब हाउसमा तपाईँलाई विभिन्न थरीका मान्छेहरू आएर उचालेर तपाईँलाई यो कुरा गर्नुहोस्, तपाईँ यो कुरा माथि गएर बोल्नुहोस्, तपाईँ नवराजीलाई यो कुरा भन्नुहोस्, उसलाई यो कुरा भन्नुहोस्, त्यो तपाईँको काम होइन नि, तपाईँ कसैको वकिल होइन नि। तपाईँले आफ्नो कुरा गर्नुहोस् नि। तपाईँले 2500मा किन्नु भएको छ, तपाईँले 2200मा किन्नु भएको छ, तपाईँले आफ्नो कुरा गर्ने हो कि मायाजी, तपाईँले दुनियाँको ठेक्का लिएर हिँड्ने होइन कि। यसले के हुन्छ भने तपाईँ अहिले तपाईँलाई ब्याक च्यानलमा पनि चारजनाले गाली दिइरहेको हुन्छ, उचाल्ने मान्छेले तपाईँलाई प्राइभेटली उचालिसक्यो, तपाईँ उचालेर यहाँ क्वेसन गर्दै हुन्छ। तपाईँ क्वेसन त्यो गर्नुहोस् जुन तपाईँसँग रिलेटेड छ होइन। तपाईँ यहाँ न त तपाईँ राजनेता हुनुहुन्छ, न तपाईँ वकिल हुनुहुन्छ, न तपाईँ प्रहरी हुनुहुन्छ। ए बाबा, तपाईँले किन कसैले उचालेको क्वेसन गर्नुहुन्छ र बदनाम बन्ने? किनभने एनएफएस को बारेमा जति मलाई थाहा हुन्छ त्यति त तपाईँलाई त थाहा हुन्न नि हजुर। सो यो कुरा बुझ्नु पर्यो नि हजुरले।
होइन, मैले तपाईँलाई तपाईँकै राम्रोको लागि भनेको।
होइन सर, मैले चाहिँ हजुरलाई सुन्छु न, मैले हजुरलाई हेरेर भने होइन कि त्यो सानो लगानीकर्ताहरूलाई चाहिँ मैले टेकेर भने हो।
2250देखि 2300मा काम भएको छ। फेरि तपाईँले भन्नुभयो, सुन्नु नि, तपाईँ किन वकिल बन्नुभएको सानो लगानीकर्ताको? सुन्नु न नि तपाईँ, होइन? मैले वकालत गरेँ त त्यही पनि ठिक छ, मेरो आज पृष्ठभूमि हो 30 वर्षदेखि। तपाईँले किन अहिले वकालत गर्न आउनुभयो? हजुर, 300देखि चलेको सेयर जब 2600सम्म पुग्छ, कोही न कोही फस्छ नि र कोही न कोही उब्रिन्छ नि, यो यथार्थ हो। तर यो बुल सकिएको छैन, यो 2600 पनि पार गर्ला कि 5000 पनि पार गर्ला कि। तपाईँलाई मौका दिएको थियो 1140-50मा पनि किन्ने, त्यस बेला अझै झर्छ कि फेरि 600मा आउँछ र म किन्छु भन्ने लेख्ने पनि मान्छेहरू पाए यहाँ। दिपेन्द्र अग्रवालले सबै बेचेर निस्किसक्यो भनेर भन्ने पनि पाए यहाँ। थरी थरीका व्यक्ति, थरी थरीका कुरा, तपाईँ त्यसमा किन छिर्ने, किन बदनाम हुने? अलिकति तपाईँको अब मैले बोल्न चाहिनँ।
कमेन्टहरू आएको भरमा मैले कुरा गरेको हो। तपाईँको चाहिँ
माया म्याम, यो च्याप्टीको कुरा नगर्नु यार, रिस उठिसक्यो मलाई।
नगर्नुहोस् नि, त्यही त बुझाइरहेको छु मायाजी। नगर्नुहोस् नि अरूको कुरा, आफ्नो कुरा गर्नुहोस् नि, अरूको नगर्नुहोस् नि, यही त कुरा भनिरहेको छु, अरू के बुझाइरहेको छु यति?
माया म्यामलाई एउटा कुरा
जय सियाराम सर।
जय सियाराम हजुर, जय सियाराम।
कुरो राख्नुहोस् न साथी।
कोही पनि बोल्नु भयो भने म बोल्नु पर्ला।
जस्तो मैले पनि यो फाइनेन्स सर्टेन जुनको कुरा भइरहेको छ, मैले राखेँ है प्लिज है।
राख्नुहोस् न, तपाईँले राख्नु।
मैले पनि 2000, मैले दाइ 2000 प्लस पछि नै उठाएको थिएँ, तर त्यसपछि जति झऱ्यो, जति माथि हाम्रो 2500 2600 भन्नुभयो, जति तल झऱ्यो नि, त्यसपछि भनेको एभ्री टाइम बाइङ अपर्च्युनिटी हो। तर आफूले हेर्नु पर्यो, एकैचोटि खनाउने हो कि होइन, पार्सियली हाल्ने हो, कसरी गर्ने हो, त्यो म्यानेज गर्न आफ्नो कसैले भनेर केही हुने होइन, त्यसमा आफूले गर्ने हो। अहिले म प्रोफिटमा छु, 2000 प्लसमा छिरेको हो होइन, फाइनेन्समा म प्रोफिटमा छु के, मैले हरेक दिन उठाएको छु। सर्टेन एकचोटि मैले ठुलो क्वान्टिटी उठाएँ, त्यसपछि एभ्री डे मेरो चाहिँ बढ्दा पनि घट्दा पनि मैले चाहिँ केही न केही चाहिँ गरेछु, मेरो सम्पत्ति बढाउनलाई मैले गरेछु है। घट्दाखेरि त उठाउने हो, मस्त उठाउने हो, त्यसको फ्युचर थाहा छ, लो क्याप छ होइन, एटलिस्ट त्यो चाहिँ आफूले नै एनालाइज गर्नु पर्यो। घटेछ अपर्च्युनिटी हो, बढेछ बढाउने हो है सायद है। अब त्यसलाई चाहिँ विचार गर्नु पर्यो। अब अरूले थर्ड पार्टीले नकिनेको मान्छेले के के भन्छन्, के के बक्छन्, त्यसलाई सायद ध्यान दिनु साह्रै फ्रुटफुल चाहिँ हुँदैन मेरो विचारमा।
अनि अर्को कुरा, मैले बारम्बार झर्दाखेरि एभरेज आउट गर्नुहोस्, एभरेज आउट गर्नुहोस्, 1500 1600 आयो भने तपाईँको पैसा निस्किहाल्छ, आइसक्यो त।
उपेन्द्र सर,
यहाँ कतिजनाले भन्नु
बढ्छ भने घट्दाखेरि 100 150मा मात्र घट्न किन सक्दैन? यो जस्तै 2200 2300मा किनेको स्क्रिप्टहरू हजारै माइनस गरेर घट्दाखेरि त सानो लगानीकर्ताहरूलाई त फरक पर्छ नि होइन र?
सानो लगानीकर्ता ब्याङ्कतिर जाने हो क्या म्याम?
अरे यार, यो संसारमा सानो लगानीकर्ता को छ भन्नु न?
माया म्याम, ब्याङ्क।
सानो लगानीकर्ता भनेको को हो पहिला यो भन्नुहोस् कि। सानो लगानीकर्ता बजारमा आउँछ, दोस्रो बजारमा आउँछ, किन आउँछ दोस्रो बजारमा?
म छु नि, हो, म
सानो लगानीकर्ता के गर्न आएको? पैसा कमाउन आएको होइन? पैसा कमाउने चाहिँ आफ्नो दिमाग लाउने, बुद्धि लाउने काम गर्ने नि।
तपाईँ सानो लगानीकर्ता भन्नुहुन्छ भने तपाईँसँग कतिको पोर्टफोलियो छ फाइनेन्सको?
मलाईसँग तपाईँलाई के मतलब जतिको प्रोफिट भयो भने?
होइन, हजुरले
तपाईँ के बजारमा अर्कोसँग गर्न आएको तपाईँ? अर्कोले कमाइदिन्छ, अर्कोले गरिदिन्छ, अर्कोले किनिदिन्छ, अर्कोले गरिदिन्छ भनेर आएको तपाईँ? तपाईँको सानो बजारमा त्यसो गर्न आएको
होइन, आफू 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 नलडाउँ न सर, उसले दिपेन सरले हेरिरहनु।
होइन? आफू आफू होइन, एक कुरा गरेको चित्त बुझ्दैन कि।
सर।
म अहिलेसम्म माथि आएर बोलेको छैन, तर यसको चित्त बुझ्दैन।
होइन सर, क्वेसन त गर्न दिनु पर्यो, हामीले एन्सर दिनु।
यो मैले फाइनेन्सको सपोर्ट गरेको होइन, फाइनेन्स मसँग पनि छैन, एक किता पनि छैन मसँग, मैले सेल गर्छु। तर त्यो होइन कि कसैले किनिदिने कसैले उ गरिदिने भन्ने कुरा आउँदैन कि, कसैलाई दोष लाउने कुरा आउँदैन कि यहाँ।
सर, हजुरले मलाई एकदम गलत बुझ्नुभयो है। मैले नराम्रो कुरा मात्र भने हो कि जब तपाईँको
तपाईँको बोली नै नराम्रो छ कि म्याडम, कुरा बुझ्नुहोस्, तपाईँको बोली नै नराम्रो छ कि। तपाईँले
ओहो सर,
तपाईँहरू त्यसरी त्यसरी नबोल्नुहोस् न तपाईँहरू।
चेप्लिसी गरेर राम्रो तरिकाले बोल्नु भएको थियो आफ्नो ठाउँमा छ, तर तपाईँको बोली नै नराम्रो छ कि।
तपाईँलाई कुरा
होइन, चित्त नबुझेको कुरा
तपाईँले अरूले
राख्न दिइराख्नु भएको छ,
भन्न पाइहाल्यो नि सरले
किनिदिएको, दिपेन्द्र सरले किनिदिएको,
कुरा राख्न दिनु न।
एकचोटि फेरि किन तपाईँले?
अजय सरले किनिदिएको जस्तो कुरा गर्नुहुन्छ कि तपाईँले। मलाई त्यो चित्त बुझ्दैन। जो पनि सघन लगानीकर्ता छ, जो पनि छ, दिमाग लगाउनुहोस् कि, दिमाग लगाएर यहाँ छिर्ने हो, काम गर्ने हो, अनि पढ्ने हो, अध्ययन गर्ने हो। 2200मा 2600मा किन किन्नु भएको नि तपाईँलाई? कसले किन्नु भन्यो? अनि अहिले घट्यो भनेर उ गर्ने, घट्छ त, बजार घट्छ, बजार आफ्नो तरिकाले चल्छ नि।
त्यही त, अस्ति मैले 510मा एसएफसीएल किनेँ, 1200मा एनएफसी किनेँ।
यो सर ठिकै हो, तपाईँ रिसाउनुहुन्छ भनेको।
अब मैले अब बेच्छु, अब त्यो अरूलाई गाली गरेर सराप गरेर हुन्छ? त्यही त हो नि।
यहाँ चाहिँ के किन्यो, किन घट्यो, उतो घट्यो भन्ने कुरा नगर्नुहोस् कि, यहाँ ज्ञानको कुरा मात्रै गर्नुहोस् तपाईँले।
अब एभरेजिङ गर्ने हो, त्यस्तो गरेर हुँदैन नि त। बाई सेल एभरेजिङ गर्न सिक्ने हो, ट्रेडिङ गर्ने हो, त्यो काम गर्ने हो, कसैलाई दोष लाउने, गाली गर्ने, कसैलाई के गर्ने गर्ने
उहाँ उता उता 1000 रुपियाँ
त्यही हो।
हो।
लिएर त यहाँ पढाइराखन्, उताको कुरो हुँदैन।
होइन, यो त यहाँ के कस्तो कसले को जान्ने छ, को नजान्ने भइकन छिर्छ कोही सेकेन्डरी मार्केटमा।
सर, दिपेन्द्र सरलाई बोल्न दिनु प्लिज।
ए सबै खेलाडी छन् हौ।
सरलाई बोल्न दिनु।
दिपेन दाईलाई बोल्न दिउँ हजुर।
दिपेन दाईलाई बोल्न दिनु सरहरू, दिपेन दाईलाई बोल्न।
ल भयो साथीहरू, अब यो कुरालाई छोडिदिउँ, टपिक एन्ड गरिदिउँ। ल अरू कुराहरू, अरू क्वेसनहरू कसैको छ भने राख्नु साथीहरू।
बेला पनि भइसक्यो, मलाई लाग्छ कि हामीले केही छ भने गरौँ, नत्र बुझेकै छौँ, हाम्रो त त्यही डेलीको कुराहरू हुन्छन्, केही अलिकति चेन्जेस छ कि भन्ने स्ट्राटेजीमा कुरा गर्ने हो होइन। मार्केट बढ्दा सबैलाई फाइदा हुन्छ, हरेक स्क्रिप्टमा हुन्छ, चाहे त्यो हाई क्याप होस् चाहे लो क्याप होस्। हाई इलास्टिसिटी भएको स्क्रिप्टहरूमा बढ्दा पनि धेरै बढ्ने हो, घट्दा पनि धेरै घट्ने हो। र तपाईँको लो सप्लाई भयो भने त्यो घटाइलाई रोक्न सकिने हो र बढाइलाई अझै तपाईँको मजबुतीका साथ अगाडि बढाउन सक्ने हो। तपाईँहरूलाई इन्ट्रेस्टिङ फ्याक्ट म भन्न चाहन्छु, 2500 समथिङ छ, 97 सायद आज, एम राइट? 2597मा हामीले पछिल्लो 3200को जुन हाई बनाएको थियो नि, त्यसको वरिपरि छौँ फाइनेन्समा। र 3000को बेला फाइनेन्स 4000 पुगेको थियो। यति त हो, योभन्दा बढी के भयो र होइन? र 4000 फेरि घटाउँछ, त्यो घटाउँदैन, 4000 सिद्धियो, पुग्यो होइन। सो धैर्यता छैन। तपाईँलाई यस्तो लाग्छ यो मार्केटमा मात्र मैले किनेपछि बढ्नु नै पर्छ भने कसैले जग्गा किन्दैन थियो, कसैले सुन किन्दैन थियो, कसैले व्यापार गर्दैन थियो, सबैले आएर यहीँ सेयर बजारमै लगाइदिन्थ्यो नि पैसाहरू। मार्केट भनेको यसको ब्युटी नै हो। बुल एन्ड बियर भनेको दुईटा फ्याक्टर हो जसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। सो यो बढ्छ पनि घट्छ पनि। यसमा तपाईँले भन्नुहुन्छ मात्र बढ्छ भने मलाई एभ्रिडे 0.1% बढ्छ भन्ने ग्यारेन्टी कसैले दिन्छ भने भन्नुहोस् न, त्यो स्क्रिप्टमा सबै पैसा लगाइदिन्छु। हामीले अहिले मिहिनेत गरेर आएको भनेको एउटा राम्रो कम्युनिटी डेभलप गर्नको लागि, एउटा ज्ञान गुणको कुरा गर्नको लागि। हामी पर्टिकुलर स्क्रिप्टको बारेमा कुरा गर्न चाहन्नौँ। अहिले हजुरले आएर एनएफएसको बारेमा कुरा गर्दै हुन्छ भने त्यो पनि प्लिज नगरिदिनुहोस्। सायद हाम्रो अप्ठ्यारो के भइदियो भने साथीभाइको मायामा तपाईँ केमा हुनुहुन्छ, म एनएफएसमा छु भने एनएफएस किन्दा हुन्छ, हुन्छ होइन, एनएफएस किनौँ के जिएफसिएल, एनएफएस किन्नुहोस् होइन। यो यस्ता क्वेसनहरूले एउटा नेरेटिभ बनाइदिएको छ कि बजारको, जसले गर्दा अप्ठ्यारो भइरहेछ कि अप्ठ्यारो मलाई नै भइरहेछ होइन कि ओहो यसको त एनएफएस छ, ए बाबा मेरो एनएफएस छ भने म त्यसमा काम गर्छु आफ्नो लागि होइन, मेरो आफ्नो टार्गेटहरू छन् होइन, त्यो म पुरा पनि गर्छु। म यो बुलभरि फाइनेन्समै छौँ, मजाले काम गर्न सकिन्छ। यति हतारो छ, आजको भोलि नै चाहिन्छ र 2600मा 2615मै गएर किन्नु भएको छ जुन चाहिँ अलिकति भने यो मार्केट तपाईँको लागि होइन। यदि तपाईँले 300मा सुन्न सक्नु भएन मलाई र आएर 2615मा सुन्नु भएको छ भने यो त गजब छ। यो अलिकति हजुरले के बुझ्नु पर्यो भने सायद तपाईँको टाइमिङ, तपाईँको लक केही पनि राम्रो छैन होइन। सो तपाईँले त्यसको लागि बाहिर बस्नु पर्यो, मार्केटभन्दा बाहिर बस्नु पर्यो। हजुर यदि मार्केटमा फेरि बस्नुभयो भने नोक्सान गर्नुहुन्छ। सो यो कुराहरू अलिकति ध्यान दिउँ साथीहरू, तपाईँहरूको लागि भने म यहाँ, किनभने तपाईँले अब महँगोमा किन्न मात्र आउँदो रहेछ, सस्तोमा किन्न आउँदैन, महँगोमा बेच्न आउँदैन, सस्तोमा किन्न आउँदैन भने यो मार्केट तपाईँको लागि होइन। यो मार्केट चाहिँ अप्ठ्यारो छ, त्यस्तो सजिलो छैन होइन। म सजिलो तरिकाले हेर्न चाहन्छु र देखाउन चाहन्छु, हजुरहरूले डिफिकल्ट तरिकाले हेर्न चाहनुहुन्छ भने त्यो अलिकति गाह्रो छ है साथीहरू। सो मैले फेरि भने, यदि यहाँ स्क्रिप्टको बारेमा कुरा गर्नु छ वा म कुनै यस्तो स्क्रिप्ट भन्छु जसबाट तपाईँ अरबपति खरबपति भइदिनुहुन्छ, त्यस्तो तपाईँको दिमागमा छ भने यो रुम मलाई प्लिज फलो नगरिदिनु होला। मैले हात जोडेर रिक्वेस्ट गरेँ। म यहाँ मात्र कसरी हामीले के स्ट्राटेजी बनाउँदा ट्रेडिङ गर्दा हामी एउटा कुशल खेलाडी बन्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ, कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ, न कि यो एनएफएसलाई कसरी बढाइदिने, एनएफएसलाई कसरी घटाइदिने। प्लिज त्यतातिर नजाउँ है। धन्यवाद।
दाइले भनेको कुरो सुन्नु साथीहरू, दाइले भनेको कुरो तपाईँहरू सबैले बुझिसक्नुभयो। तपाईँहरू जस्तो तपाईँहरूको मनमा कुनै एउटा स्क्रिप्ट छ भने त्यो कुरा कहाँ, त्यो स्क्रिप्ट कहाँ पुग्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ, थाहा हुँदैन।
बाबा, मम्मीको बर्थडे भयो भने हजुरको बर्थडे।
तपाईँहरूले सपोर्ट खोज्ने हो, अगाडि बढ्ने हो है।
होइन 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 अजय सर, स्क्रिप्टको भन्दा पनि सम्पूर्ण फाइनेन्सको कुरा गर्नुपर्छ दाइले जस्तो लाग्छ हामीलाई।
हो, सम्पूर्ण फाइनेन्स अहिले स्क्रिप्टको कुरा आएर मैले
दाइले चाहिँ के अरे एनएफएस र जिएफसिएलको मात्र कुरा नगरिदिए हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। सम्पूर्ण फाइनेन्सहरू एनएफएस र जिएफसिएलको पछि पछि लागेर अगाडि बढिरहेको हुन्छ। दाइले चाहिँ म यसमा मात्र छु भनेर नभनिदिँदा बेस्ट हुन्छ। सम्पूर्ण फाइनेन्स।
होइन, दाइले म सम्पूर्ण फाइनेन्समा छु भन्नुभएको छ। पहिला पनि सुन्नुहोस् कुराकानी, दाइलाई बाध्य बनाइएको छ, तपाईँले एनएफएस के गर्नुभयो अहिले भन्नुहोस् त प्रश्न, जिएफसिएल किन यति आयो, यो किन यति आयो, दाइलाई त बोल्न बाध्य बनाइएको छ क्या।
एज अ दाइको कुरा गर्दै गर्दा म एनएफएसमा पनि छैन, जिएफसीमा पनि छैन, म एसआइएफसीमा छु, जिओएफएलमा छु होइन, आफ्नो ठाउँमा छ। दाइले चाहिँ म यसमा मात्र छु भनेर नभनिदिँदा बेस्ट भन्न मात्र खोजेँ है मैले। हामी सम्पूर्ण फाइनेन्समा छु, फाइनेन्स अगाडि बढाउने हो, यति मात्र भन्न खोजेँ सर मैले।
मलाई एउटा
अनि तर साथीहरू अब यो के अरे फाइनेन्स ओभरअल बढ्नुमा त प्राइस अनुसार त अब यदि एनएफएस बढ्यो, एनएफएस,
यता सुन्नु सर।
यता सुन्नु सर, हिजो नि
जिएफसिएल, अब यो हाई प्राइसवाला चिजहरू बढ्यो भने त सेक्टरलाई नै प्रभाव पार्छ नि त, किनकि सेक्टर बढ्नु भनेको प्राइसको कारणले गर्दा बढ्ने हो। र अब यदि हामीले सेक्टर हरियो देखाएर सपोज ल मानौँ यही के अरे तपाईँको जेएफएल सर्किट लाउनु र एनएफएसमा के अरे 2-3% हुनुमा के अरे एनएफएस 2-3%ले चाहिँ सेक्टरलाई 1%ले बढाउँछ, अनि त्यसपछि मान्छेहरू चाहिँ सेक्टरप्रति एट्र्याक्टिभ भएर अनि त्यसपछि मान्छेहरूको बाइङ पोजिसन रहन्छ। त्यो टाइपले पनि के अरे हाम्रो दिपेन्द्र दाइले हेरिराख्नु भएको हुन्छ कि, किनकि सेक्टरलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त, सेक्टर पोजिटिभ बनाउनलाई कुन स्क्रिप्टहरूले चाहिँ बढी मद्दत गर्छ र कहाँनिर माहौल बन्दाखेरि चाहिँ मान्छेलाई यस्तो हुन्छ ल मानौँ कोही मान्छे थोरै क्यापिटल लिएर बसेकोले त अब एनएफएस 10 किता आउने त यतापट्टि 30-40 किता आउँछ होला, तर म अब एनएफएस चाहिँ मेरो लागि छुटिसक्यो, तर म अर्को फाइनेन्समा पनि बाइङ पोजिसन बस्छु भनेर फाइनेन्स सेक्टर हरियो देखाउनको लागि पनि अथवा यो हाम्रो पोजिटिभ सेन्टिमेन्टको लागि पनि के अरे यो एनएफएस र जिएफसिएल चाहिँ हाम्रो प्राइम स्टकको रूपमा ऊ हुन्छ कि, किनकि अहिलेको प्राइस वाइज चाहिँ मैले भन्न चाहेँ।
यता सुन्नु न, यता सुन्नु, अहिले साथीले भन्नुभयो एनएफएस र गुडविल मात्रै भन्ने कुरो गर्नुभयो। हिजो लगभग लगभग आठवटा के अरे 13वटा फाइनेन्सले सर्किट लेभलमा जाँदाखेरि पोखरा फाइनेन्स चाहिँ सर्किट लेभलमा थिएन। हामी सबैले एकजना सरले भन्नुभयो पोखरा चाहिँ तल छ भने पछाडि जय दाईले गएर त्यहाँ बसिदिनु भएको थियो र अन्तिममा त्यो सर्किट लेभलमा पुग्यो। भनेपछि जय दाईले एउटा सेक्टरको लागि मात्रै गरिराख्नु भएको छ भनेर अहिले साथीहरूले भनिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई चाहिँ लाग्छ गलत भनिराख्नु भएको छ।
हो, हिजोको दिनमा पनि जति बेला तपाईँको पिएफएलमा बायरहरू बसेको थिएन, त्यो टाइममा दाइले आएर तलबाट सपोर्ट दिएर सबै सेक्टर सर्किट लागेको हो नि, त्यो कुरा हजुरले देख्नु भएन सर?
हिजो मात्रै होइन, आज पनि हो है।
एउटा इस्यु म रेज गर्न चाहन्छु है अजय सर।
फेरि
यो मलाई चाहिँ जस्तो मैले अर्को एकाउन्ट पनि चलाउँछु होइन, मैले लिन पर्ने पैसा बढी छ है, तिर्न पर्ने पैसा एकदम कम छ, 3 टाइम्स कम छ। मैले दुई तिनवटा अलिकति बढी क्वान्टिटीमा किनेको चाहिँ अब यही फाइनेन्स छ होइन। एउटा सबैलाई सायद एउटा कुनै अलिकति बदनामवालै नै भनौँ, मैले चेन्ज गर्न खोजेको ब्रोकर, त्यो ब्रोकरले मेरो फाइनेन्स चाहिँ अकाउन्टमा हाल्दिन्न होइन, जति उस गरे पनि, अनि अरू स्टक चाहिँ हालिदिन्छ कि। यो ठ्याक्कै यसलाई अब मैले कसरी ट्याकल गरौँ? अब यो ब्रोकरै चेन्ज गर्न पर्ने हो कि अब यिनीहरूले साँच्चीकै यो हाम्रो फाइनेन्समा नै एट्याक गर्न खोज्या हो कि, यसलाई के गर्ने होला अजय सर, सजेस्ट गर्नु न प्लिज।
20 नम्बर त परेन होला नि, 20 नम्बर त परेन होला नि त।
हालिदिँदै हाल्दिनँ कि।
अब दाइले भन्नुहुन्छ यो विषयमा है, मभन्दा दाइ हुनुहुन्छ है, हामी त दाइ
त्यही हो, त्यही हो,
त्यही हो दाइ, 20 नम्बरले त्यो गरेर रहेछ।
त्यही हो।
मलाई धेरैजनाको कम्प्लेन छ दाइ यो विषयमा हजुरले के।
म यसो मलाई कतिसम्म गाह्रो भएको छ भन्दा मैले मेरो अकाउन्टबाट चलाएको छैन, मेरो आफन्तको मतलब कि नजिककोबाट चलाएको छु है। डाइरेक्ट मैले फोन कल यताउता गरेर गर्छु उसैलाई। कतिसम्म भन्यो भन्दा जसको अकाउन्ट हो त्यसैलाई भन्न लगाउनु भनेर पनि करायो कि, मतलब मेन मान्छेसँग त्यहाँ कुरा गर्दाखेरि अब यो त उनीहरूको त्यो रेस्पोन्सिबिलिटी।
हो सर, हो, धन्यवाद सर, हजुरको कुरो बुझिसक्यो, धेरै लामो कुरोतिर नजाउँ, दाइले बोल्नुहुन्छ। आज पनि मलाई एउटा साथीले भन्नुभएको थियो, अस्ति एउटा लेभलमा एउटा पिएफएल किन्नु भएको थियो, एउटा कुनै एउटा फाइनेन्स किन्नु भएको थियो, उहाँको सर्किट लेभलमा काम भयो, तर उहाँको खातामा पैसा तिरिसक्यो, उहाँको लिनुपर्ने नै पैसा थियो र पनि फाइनेन्स चाहिँ खातामा हालिदिइरहेको छैन 20 नम्बर ब्रोकरले। दाइ यसलाई के गर्न सकिन्छ, यसको कानुनी प्रक्रिया के छ दाइ एकपल्ट?
मैले सरी है सर, म एक सेकेन्ड बोलेँ। मैले चाहिँ रिटर्नमा पनि मैले एप्लिकेसन दिएँ उनीहरूलाई, मतलब जसको अकाउन्ट हो उसैकोबाट चाहिँ, मेरै स्पाउसको हो है, राम्रै क्वान्टिटी थियो। उनीहरूले त्यो कस्तोसम्म भन्दाखेरि हेरेछ, त्यसपछि आफ्नो स्टाफलाई नै यसले धेरै ल्याङल्याङ गर्यो भनेर स्टाफलाई नै फोन गर्न लगाएर तपाईँको यो आफैले मिलाउनु पर्ने कुरा हो, यताबाट सेटल हुन्छ। एकदमै त्यो के एकदमै त्यो इमेच्योर खालको कुरा गर्यो कि। अब आफ्नो त पैसा, मेरो त पैसा सानो अमाउन्ट नै भए पनि त पैसा त फसेछ, माया त हुन्छ। अब मलाई त कस्तो टेन्सन भयो भन्दा अब यो अर्को सेयर किनेर गर्ने यताउता भन्दा नि पैसै फस्यो कि डुब्यो टाइपको नै फिल गराएको कि त्यो अर्को एकाउन्टबाट त कसरी उठाउने मैले?
हुन्छ हुन्छ सरले यहाँ दाइले भनिदिँदै हुन्छ यो विषयमा कुराकानी दाइले।
ल प्लिज।
सुदीपजी, एउटा कुरा त तपाईँले के बुझ्नु पर्यो भने तपाईँले ब्रोकरलाई चिठी लेखिदिइसक्नु भयो, त्यहाँ दर्ता गराउनु भएको छ कि छैन? पहिलो क्वेसन त्यो गराउनु भएको छैन होला।
मैले दाइ अनलाइनबाटै पठाएँ होइन, त्यो दर्ता भएको
केही छैन, त्यही मैले भने जहिले पनि हामीले केही पनि काम गर्दा कानुन बमोजिम गर्नुपर्छ।
अँ।
म जहिले बोल्छु कानुन बुझ्नु पर्यो। जसरी मैले पहिला 29 वर्षको उमेरमा म एनआइडिसी क्यापिटल मार्केटमा टेन्डर हाल्न गएको थिएँ। क्लोजिङ डेट टेन्डर थियो, 10%को हाल्नुपर्छ भनेर थियो। त्यो टेन्डर एकजनाको लागि 4 करोडको थियो, 4 करोड चान्चुन एउटा 10% मैले हालेर त्यहाँ मैले पाएँ पनि, अम्बिका दाइले पनि पाउनुभयो। हामीलाई नदिकन अरूलाई दियो। अरूलाई दिँदाखेरि हामीले अब मलाई रिस उठ्यो, म भर्खरको थिएँ, आज त फेरि पनि धेरै शान्त भइसकेँ। त्यस बेला मैले पहिलो एप्लिकेसन लेखेँ एनआइडिसीको खिलाफ, एनआइडिसीमै होइन, र त्यसको सिसी के गरिदिनु पर्यो, नेपाल धितोपत्र बोर्ड, नेप्से, सिडिएससी होइन, अर्थ मन्त्रालय होइन, यिनीहरू चारवटामा तपाईँले सिसी गरिदिनु पर्छ। त्यो सिसी गरेर तपाईँले त्यो चार ठाउँ गएर पनि दर्ता गराइदिनुपर्छ। अनि मात्र तपाईँको यी बदमास जो ब्रोकरहरू छन् तिनीहरू लाइनमा आउँछ। अर्को कुरा, तपाईँलाई थाहा छ यत्रो दिनदेखि यो 20 नम्बरसँग इस्यु चलिरहेछ भने किन हजुर चाहिँ 20 नम्बरमा हुनुहुन्छ अहिले पनि? अब एउटा कुरा भन्छु म, अर्को कुरा भन्छु, यदि 15 दिनको अन्तरिम आदेश लिएर नआएको भए तपाईँको 20 नम्बर ब्रोकर मान्नुहोस्, उहाँले दुईवटा कुराको लागि मागेको छ।
यस्तो।
एउटा ब्ल्याक लिस्टिङ नगराइदिनुहोस् होइन, अर्को तपाईँको पुलिसले धरपकड नगरोस् उनीहरूले।
Vyas Media Network.